रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा 1 करोड धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजपपाका सभापति रवि लामिछानेको अब सोही सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व डीआईजी छविलाल जोशीसँगै सुनवाई हुने भएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीश द्वय किरण कुमारी गुप्ता र पूर्ण शिला दवाडी घिमिरेको संयुक्त इजलासमा बिहिबार भएको छविको मुद्दाको सुनवाईको क्रममा सरकारी वकिलले लामिछानेको मुद्दालाई पनि जोशीको सँगै राखेर सुनवाई गर्न माग गरेपछि इजलासले लामिछानेको कैफियत प्रतिवेदन एकैसाथ राख्न आदेश गरेको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा गएको माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर सोही मुद्दामा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले जोशीलाई भने पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको थियो। अदालतको थुनामा पठाउने आदेश विरुद्ध जोशीका छोरा रोचकले माघ 29 मै उच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमा प्रारम्भिक सुनवाई गर्दै माघ 30 मा उच्च अदालतका न्यायाधीश राजेश्वर तिवारीको इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको थियो। सरकारी वकिलले फागुन 1 मा लामिछानेलाई 1 करोड धरौटीसहित तारिखमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध पनि निवेदन दिएको थियो। बिहिबार जोशीको मुद्दा न्यायाधीशद्वय गुप्ता र घिमिरेको इजलासमा पेशी तोकिएकामा सरकारी वकिलले लामिछाने विरुद्धको निवेदन समेत उच्च अदालतमा दर्ता रहेको भन्दै एकैसाथ राख्न माग गरेको थियो। माग बमोजिम लामिछानेको कैफियत प्रतिवेदन साथमा नभएकाले अन्य आदेश भएको उच्च अदालत तुलसीपुरको बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले बताएका छन्। एउटै प्रकृतिको मुद्दामा फरक फरक आदेश भएकाले एकसाथ राख्न माग गरिएको उच्च सरकारी वकिल कार्यालय बुटवलका सूचना अधिकारी वसन्तराज पोखरेलले बताएका छन्। एउटै प्रकृतिको मुद्दामा फरक फरक आदेश भएकाले उच्च अदालतले एकैसाथ राखेर सुनवाई पछि समान प्रकृतिको आदेश हुने अपेक्षा सरकारी वकिलको रहेको छ। रविलाई पूर्वपक्षका लागि थुनामा नपठाइएपछि सरकारी वकिलले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश माग गर्दै उच्च अदालतमा निवेदन दिएको छ। तर लामिछानेका तर्फबाट अहिलेसम्म पुनरावेदनको निवेदन परिसकेको छैन। सुप्रिम सहकारीका 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपैयाँ हिनामिना गरेको अभियोगमा रवि र छवि सहित 22 जना विरुद्ध रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। जोशी गोर्खा मिडिया मार्फत सहकारी ठगी गरेको अभियोगमा सूर्यदर्शन सहकारी ठगीमा 88 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा 50 लाख धरौटीको आदेश भएको थियो। सोही मुद्दामा सूर्यदर्शन ठगीमा राजपा सभापति लामिछाने विरुद्ध 65 लाख, सूर्यदर्शन सहकारी ठगीमा जिल्ला अदालतबाट 60 लाख, सुप्रिम सहकारी ठगीमा रूपन्देही जिल्ला अदालतबाट 1 करोड र सहारा चितवन सहकारी ठगीमा जिल्ला अदालत चितवनबाट 54 लाख धरौटी हुने आदेश भएको छ। रविले कास्की जिल्ला अदालतको आदेश विरुद्ध भने कास्की उच्च अदालतमा रिट दायर गरेका छन्। सँगै सरकारी वकिलको कार्यालय कास्कीले पनि रविलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने माग गर्दै रिट दायर गरेको छ। अदालतले प्रारम्भिक सुनवाई गर्दै जिल्ला अदालतको आदेश मगाउने आदेश जारी गरेको छ। काठमाडौँ जिल्ला अदालतमा भने रविले पहिलो तारिख बुझेका छन्। स्वर्णलक्ष्मीको मुद्दामा रविलाई गत माघ 2 गते काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतको आदेश बदरको माग गर्दै उच्च अदालत पाटनमा पुनरावेदन दिएको छ। रविले भने जिल्लाको फैसला विरुद्ध उच्चमा रिट दायर गरेका छैनन्। रवि गत कार्तिक 2 गते केन्द्रीय कार्यालयबाट पक्राउ परेका थिए भने 84 दिनपछि कास्कीबाट हिरासत मुक्त भएका थिए। रविलाई कास्की, काठमाडौँ, रूपन्देही र चितवन जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। अझै पर्सा स्थित सानो पाइला सहकारीको मुद्दा दर्ता हुन बाँकी छ। रविसहित छविलाई पनि प्रहरीले पर्सा पुर्याएर बयान लिइसकेको छ।